Representation of People Amendment Act 1980लाई review गराउनको लागि है लोकसभाभित्र यो रिभ्यू गराउने जुन बिल हुन्छ है, अथवा गभर्मेन्ट बिल या प्राइभेट मेम्बर बिल हुन्छ, यो बिल हामी कुनै हालतले पनि ल्याउँछौँ, रिभ्यू गराउँछौँ। रिभ्यू गराएर के गर्छौँ भन्दा नेपालीको सिटलाई हामी फर्काइ ल्याउँछौँ, रेस्टोर गराउँछौँ। अनि अर्को चाहिँ जनसङ्ख्याको आधारमा हुनुपर्ने लोकतन्त्रको जुन मूल सिद्धान्त छ त्यसमा चाहिँ सिक्किम विधानसभाको 32 सिटलाई त्यो संरचनामा ल्याउने हाम्रो भर एकदमै प्रयास। अनि त्यसको बादमा लिम्बू तामाङले पनि सिट स्वतः पाइहाल्छ र लिम्बू तामाङलाई पनि सिट आरक्षण गराउन लागि हामी गर्छौँ। र अनि त्यो जुन चाहिँ बिलभित्र चाहिँ नेपालीहरूलाई चाहिँ जुन प्रकारले नेपाली सिट हटाउँदाखेरि नेपालीहरू चाहिँ इमिग्रेन्ट हो, इमिग्रेन्टको स्ट्याटसमा, फरेनर्सको स्ट्याटसमा, डुप्लिकेट सिटीको स्ट्याटसमा राखिएको छ। सो त्यसलाई पनि हटाएर हामी कानुनी रूपले, ऐतिहासिक रूपले सिक्किमे नेपालीहरूलाई पनि यहाँको ओरिजिनल इनहेबिटेन्ट्स बनाउन हामीले यसलाई रिभ्यू गराउँछौँ। दोस्रो अर्को कुरा छ, सिक्किमको जति पनि ट्राइबलहरू ट्राइबल माग्नको लागि मतलब मागिरहेका छन् ट्राइबल है, जति छुटेको हाम्रो सिक्किमिजहरूले, त्यो उनीहरूलाई पनि त्यो दस्तावेज अनुसार चाहिँ हामी उहाँहरूलाई के अरे ट्राइबलको स्ट्याटस मान्यता दिनुको लागि चाहिँ हामी एडीचोटीको प्रयास गर्छौँ। अर्को कुरा रहेको छ कि जुन चाहिँ सिक्किमको ओल्ड मध्येमा एउटा तपाईँको विशेष आर्थिक रूपले सिक्किमलाई मजबुत बनाउने the Registration of Company Act 1961 आज त्यो कोमामा छ, त्यो चाहिँ भेन्टिलेटरमा छ। त्यसलाई हामीले जस्ताको तस्तै जगाएर हामी सिक्किममा ठुल्ठुलो नेसनल मल्टिनेसनल कम्पनीहरू इस्टाब्लिस गराएर त्यसको सेयर होल्डर पनि हामीले त्यसको सेयर हामीले जब म्याक्सिमम् इन्भेस्टमेन्ट यहाँ सिक्किमबाट भएपछि या कुनै फाइनेन्सियल इन्स्टिट्युटबाट हामी त्यसमा म्याक्सिमम् इन्भेस्ट गराउँछौँ, त्यसको आधाभन्दा बढी मालिक हामी बन्न सक्छौँ। अनि 50% बोर्ड अफ डाइरेक्टर पनि हामी यहाँबाट हाम्रो हुन्छ। र अनि कम्पनीजहरूलाई चाहिँ जो जो यहाँ आउन चाहन्छ उनीहरूलाई आउने वातावरण बनाउने खालको त्यसलाई हामी संशोधन गरेर हामी बोलाउँछौँ। र अनि यहाँनिर उनीहरूले जति प्रोडक्सन गर्छ त्यसको ट्याक्स पनि हामीले भारत सरकारलाई डाइरेक्ट दिनु पर्दैन, त्यो सिक्किमभित्रै हुन्छ, किन सिक्किमको पुरानो कानुन अन्तर्गत सिक्किमभित्र रेजिस्ट्रेसन भएर बसेको हुन्छ। त्यसले गर्दा सिक्किमको राजकोष पनि बढेर जान्छ, यहाँको जिडिपी बढेर जान्छ, थाउजन्ड थाउजन्ड करोडको टर्नओभरबाट जति ट्याक्स पाउँछौँ त्यसले सिक्किमको एकदमै ऋणबाट पनि मुक्त गराउँछ। अनि यहाँको हाम्रो भाइ बहिनी जो आफ्नो सक्षम र जति क्षमता छ, उनीहरूकोमा योग्यता छ, त्यो अनुरूपको उनीहरूलाई अपर्च्युनिटी हामी क्रिएट गर्न सक्छौँ। र उनीहरूलाई हामी यहाँनिर कमारा जस्तो भएर चाहिँ खालि 15-20 हजारको तलब थापेर डराउँदै बस्नुपर्ने होइन, यहाँको मालिक भएर चाहिँ आफ्नो आर्थिक उन्नति गरेको हामी हेर्न चाहन्छौँ। हाम्रो त्यो खालको हुन्छ। र अरू पनि the forest act छ, सिक्किमको फरेस्ट एक्ट छ, सिक्किम मोटर भेहिकल एक्ट छ, यो सबै सिक्किमलाई आर्थिक रूपमा सबल बनाउने, दह्रो बनाउने कानुनहरू हो। यसलाई पनि हामी फर्काइल्याउने चेष्टा गर्छौँ। र 371 स्पेसल प्रोभिजन भएकोले गर्दा यसको आत्मरक्षा पनि को लागि पनि हामी त्यहाँ ढाल भएर काम गर्छौँ।
यसपालि कुल तपाईँसँग 14 जना लोकसभाको उम्मेदवारहरू छन् है, र तपाईँ पनि अहिले चुनाव प्रचारमा हुनुहुन्छ।
ज्यू।
जनताबाट कस्तो प्रतिक्रिया पाउनु हुँदैछ र अन्य प्रतिद्वन्द्वीहरूलाई कस्तो रूपमा, कतिको चुनौतीको रूपमा हेर्नुभएको छ?
मैले प्रतिद्वन्द्वीको रूपमा लिँदा मैले सिक्किमको 14 जना मध्येमा विशेष हाम्रो प्रतिद्वन्द्वी भनेको चाहिँ सैद्धान्तिक हिसाबमै मैले व्यक्तिगत हिसाबमा सैद्धान्तिक हिसाबमा चाहिँ मैले विशेष गरेर भरत बस्नेतज्यूलाई लिएको छु प्रतिद्वन्द्वीको रूपमा। उहाँ र मेरो बिचमा यदि यो भोट डिभाइड भयो भने सिक्किमेले अब दुःख पाउँछ, सिक्किममा डिभाइड हुनु हुँदैन भोट भन्ने कुरा मेरो यो कुराहरू। किन भन्दाखेरि चाहिँ हाम्रो अब जस्तै मानिलिउँ हाम्रो इन्द्रहाङज्यू, हाम्रो पिडी राईज्यूलाई पनि म प्रतिद्वन्द्वी मान्न सक्दिनँ, किनभने उहाँहरू चाहिँ यो मैले अहिले जति पनि कुरा गरेँ नि संसदमा गएर यो कुरा गर्ने, यसमा उहाँहरूले कहिले पनि गर्न सक्नुहुन्न। त्यसले गर्दा यसको आधारमा प्रतिद्वन्द्वी भनेको चाहिँ उहाँहरू हुनुहुन्न होइन। अनि अरू त अब हाम्रो भाइहरू, साथीहरू, मित्रहरू, हाम्रो होइन नारी शक्तिहरू हुनुहुन्छ, मेरो उहाँहरूलाई के भन्नु छैन। र अब मैले भरत बस्नेतज्यूलाई किन प्रतिद्वन्द्वीमा लिएको भन्दा जहिले पनि हामी लोकतन्त्र र प्रजातन्त्रको सिद्धान्तमा सिक्किमको सबै जनसमुदायलाई त्यो परिवेशमा ल्याउनुपर्छ, साँच्चै तपाईँको साँचो एकता है, हाम्रो व्यावहारिक एकता, व्यावहारिक समानता ल्याउनुपर्छ भनेर लोकतन्त्रको प्रजातन्त्रको वातावरणमा जिउन पाउनुपर्छ। जति सिक्किमे नेपालीहरूले युगौँदेखि सैकडौँ वर्षदेखि चाहिँ त्यो वातावरण नपाउँदाखेरि सिक्किमको अस्तित्व पनि डुब्यो, सिक्किममा ठुलो एउटा विभत्स भयो, एउटा ठुलो विध्वंस भयो 1973 सालमा। त्यसले गर्दाखेरि त्यही चोट र त्यही पीडा र त्यही घाउहरू चाहिँ अझै पनि गाढा भएर अझै पनि बसिरहेको छ। त्यसले गर्दाखेरि सिक्किमेली समाजमा समानता, राजनीतिक अधिकारमा है, जस्तै सिक्किम विधानसभाको 32 सिटभित्र चाहिँ प्रपोर्सनेट कुनै आधारले हुनुपर्छ भन्ने हामीले उठाउँछौँ। अनि हाम्रो इतिहासहरू हामीले लिएर चाहिँ हामी पनि ओरिजिनल इनहेबिटेन्ट बन्ने कोसिस गर्छौँ। त्यो दुइटैलाई भरत बस्नेतज्यूले चाहिँ नकार्नुहुन्छ र मलाई च्यालेन्ज गर्नुहुन्छ। अब सिक्किमको बुद्धिजीवी र सिक्किमको पढालेखा भाइ बहिनीहरूले है अब निर्णय गर्नु पर्यो। यो चाहिँ 19 तारिक भनेको चाहिँ पर्व होइन, निर्णय गर्ने दिन र परीक्षाको दिन हो। त्यसले गर्दाखेरि अब तपाईँले छातीमा हात राखेर सिक्किमे जनताले चाहिँ आफ्नो आत्मनिर्णय गर्ने दिन हो।
विशेष गरेर तपाईँ सिक्किमको क्षेत्रीयतालाई लिएर जहिले पनि कुरा उठाइरहनुहुन्छ है, र अहिले चुनावको छेउमा आएर चाहिँ विशेष भारतीय जनता पार्टीले सिक्किम चाहिँ मेन स्ट्रिममा जानुपर्छ, यहाँको एक्लो क्षेत्रीय दलको एक्लो एमपीले चाहिँ केही पनि गर्नु सक्दैन र हामीलाई दिनुहोस् तपाईँहरूले भन्ने त्यो हिसाब, त्यो नेरेटिभबाट उहाँहरूले भोट माग्नुहुँदैछ, के भन्न चाहनुहुन्छ?
ज्यू, सिक्किम एक्लो एमपी गएर सिक्किमको रिजनल पार्टीबाट एक्लो गएर के गर्नु सक्दैन भन्ने चाहिँ उहाँहरूले संविधान पढेको छैन त्यो भन्ने, चाहे ऊ जेपी नड्डा होस्, चाहे ऊ जयसवाल होस्, चाहे केन्द्रको मिनिस्टर हो, देश चाहिँ संविधानले राज गर्छ कि कसले राज गर्छ? कि एउटा व्यक्तिको राज हुन्छ? त्यसले गर्दाखेरि चाहिँ एउटा राजा हो भारतको भने चाहिँ त्यो राजाले नमान्दा भइहाल्छ, मान्दा भइहाल्छ। तर यो चाहिँ जनप्रतिनिधि जाने हो र जनप्रतिनिधि चाहिँ भारतको संविधान अन्तर्गत चाहिँ तर्क राख्ने हो। संविधानभित्र भएको कुराहरू तर्क राख्दा चाहिँ भारतले मान्दैन भने भारतले के गर्नु पर्यो? भारतले सिक्किमलाई उसको 1975 भन्दा अगाडिको स्ट्याटसमा राख्न सक्नु पर्यो, बुझ्नुभयो? त्यसले गर्दाखेरि सिक्किमको त बाइलेटरल ट्रिटीले पनि आज इन्टरनेसनल लमा बसेर चाहिँ सिक्किमको एउटा छुट्टै परिचय र डिस्टिङ्क्ट आइडेन्टिटी लिएर बसेको छ। त्यसले गर्दाखेरि हामी एकजना होस् कि दुईजना होस्, पुरा राज्यलाई रिप्रेजेन्ट गरेर जाने हो। हामी एउटा स्टेटलाई, त्यो पनि बोर्डर स्टेटलाई रिप्रेजेन्ट गरेर जाने हो र हामीले चाहिँ संविधानको दायराभित्र रहेर हामीले माग गर्दा, डिमान्ड गर्दा चाहिँ यदि उहाँहरूले डिनाइ गर्छ भने उहाँहरूले पनि एउटा कुरा चाहिँ मान्नु पर्यो, सिक्किमलाई चाहिँ उहाँहरूले किन नमान्ने, त्यसको उहाँले हामीलाई एकदम भ्यालिड रिजन बताउनु पर्यो। त्यो भ्यालिड रिजनमा हामीलाई चित्त बुझ्यो भने, बुझेन भने हामीले के गर्नुपर्छ त्यो हामी गर्न सक्छौँ। त्यस्तो कुराहरू
अन्तमा मतदाताहरूलाई के
मेन एउटा कुरा पनि छ, तपाईँले मेन स्ट्रिम पनि भन्नुभएको थियो। सिक्किम मेन स्ट्रिममा आउनुपर्छ भनेको चाहिँ 371F यहाँबाट हटाउनुपर्छ भनेको, किनभने 371F त सिक्किमकै लोकल लजहरूलाई नै बढी महत्त्व दिन्छ। त्यसो भने अब मेन स्ट्रिममा जानुको लागि त कम्प्लिटली भारतको संविधानभित्र भएको प्रोभिजनहरू मान्नु पर्यो, आर्टिकल मान्नु पर्यो, कानुन मान्नु पर्यो नि त, तब पो यो राष्ट्रिय मूलधारामा गएको कुरा स्पष्ट हुन्छ त। त्यसो भने आज 150 करोडमा सिक्किम गएपछि यो सिक्किमको अहिले 4-5 लाख पपुलेसन छ खाँटी सिक्किमहरूको, होइन, लु 6 लाख मानिलिउँ। अनि यो त 150 करोडमा त माइक्रोस्कोपिक माइनोरिटी छ त, कसरी प्रोटेक्ट गर्छ त भारतले हाम्रो पहिचानको, हाम्रो के अरे आउने भावी पिँढीको? त्यसले गर्दाखेरि यहाँनिर 150 करोडसँग कम्पिटिसन गर्ने चाहिँ कहिले भारतले बनायो हामीलाई? अझै उल्टा हाम्रो शोषण भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ 371F तबसम्म रहन्छ जबसम्म इन्टरनेसनल लमा चाहिँ 1950को ट्रिटी बसिरहन्छ। यति म भन्न चाहन्छु।
अन्तमा मतदाताहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
मतदाताहरूलाई म यही भन्न चाहन्छु, हामी सिक्किमभरि नै तपाईँहरूलाई आह्वान गर्दै, अनुरोध गर्दै, तपाईँहरूको बहुमूल्य भोट यसपालि तपाईँहरूको अस्तित्व, तपाईँहरूको अधिकार, तपाईँहरूको निम्ति समानता, पूर्ण लोकतन्त्रको सिद्धान्त सिक्किममा लागू गरेर सिक्किमलाई एउटा नयाँ मोडपट्टि मोडेर कम्प्लिट डेमोक्रेटिक अनि यसमा तपाईँको रिपब्लिक एउटा कन्सेप्टमा लिएर यसको मुहारै परिवर्तन गरिदिने र यसलाई पूर्ण रूपले भ्रष्टाचार एकदमै कन्ट्रोल भएको एउटा राज्य, आर्थिक रूपले उन्नति गरेको राज्य, अनि त्यसको बादमा हामीलाई जुन प्रकारको लाञ्छना विदेशीको लागिरहेको हुन्छ यसलाई जरैसँग मेटाउने र अनि त्यसको बादमा जति पनि हामीलाई लोकतान्त्रिक ढाँचामा हामीले न्याय पाउनुपर्छ, यो जस्टिस दिलाउने हामीले जुन प्रकारको एउटा कम्मर कसेका छौँ, जुन हामीले मुद्दा बोकेका छौँ, अनि त्यसको लागि तपाईँहरूले आफ्नो बहुमूल्य भोट बाँसुरीमा गर्नुहोस् र तपाईँ आफै विजय हुनुहोस् र यो इतिहास कोर्नुहोस् भनेर म जनताहरूलाई यही भन्न चाहन्छु।